हरे कृष्ण, मैले यहाँनिर बाबर पकाउन आँटेकी भगवानको लागि, गोपालजीको लागि यहाँ बाबर पकाउन आँट्दैछु। यहाँ है पिठोमा, चामलको पिठोमा पानी हाल्नुपर्छ यसरी। यसलाई चाहिँ बाबर भन्छ। र पानी हालेपछि रोक न छोरा, सकेँ। अब मैले यहाँनिर नुन हाल्छु र नुन हाल्नुपर्छ र चिनी अलिकति मैले हालिदिइसकेँ। भगवान्को लागि गर्दाखेरि चिनी अलिकति हाल्नुपर्छ। र मैले यहाँनिर बाबरी काटेर हालिदिन्छु अलिकति। बाबरी हाल्यो भने बासना आउँछ, पुरै मिठो हुँदो रहेछ। पहिला पहिला धनियाँ हाले पनि हुन्छ, बाबरी हाले पनि हुन्छ, जे हाल्दा पनि हुन्छ। र साना साना दुईवटा ढेँडे खोर्सानी, साना साना कलिला। र यहाँ मैले घिउ रेडी बनाएको छु। यहाँ बटुकामा मैले घिउ रेडी बनाएको छु यहाँ बटुकामा। र मैले तावा बसालेँ यहाँनिर। अब रोक्ने हो भाइ, रोक्ने हो भाइ। फेरि तावामा घिउ हाल्नुपर्छ यहाँ है। घिउ हालिदिएपछि यहाँ अब रोटी हाल्नुपर्छ यसरी। रोटी कुटेर रोटी हालिदिनुपर्छ यहाँ। धेरै बाक्लो पनि बनाउनु, धेरै पातलो पनि बनाउनु हुन्न। पकाउनुपर्छ। बाबर पकाउँदाखेरि कसैले भन्दै थियो मलाई, पानी रोटी कसरी, पानी रोटी भनेको के हो, पानी रोटी कसरी पकाउने हो भनेर सोध्दै थिए साथीहरूले। र कसैले यो जानेका पनि छैनन्। अब धेरै त जानिन्छ यो बाबर पकाउनलाई, किन जान्नु। र सोसेबाट यसरी घिउ हालिदिनुहोस् यसरी। म चाहिँ भगवान्लाई बिहान बिहानै हामीले चाहिँ यसरी बाबर नै भोग लगाउँछौँ बिहान। अब बिहानको आरती सकेर, दर्शन आरती सकेर फेरि यसरी बाबर भोग लगाइन्छ हामीले चाहिँ। यहाँ यसरी फर्काइदिनुपर्छ रोटीलाई। के छ भन नि, राम्रो राम्रो डढ्न थाल्छ यहाँ एकैछिनमा। के छ यहाँ है, यो बाबर एउटा रेडी भयो। र गोपालजीलाई यसरी भोग लगाउनुपर्छ बाबरको रोटी बनाएर, पानी रोटी भन्छन्।
हरे कृष्ण, हरि बोल। चौको साइडमा लान्साउ हिँडेका हिजो र आज 2 दिन भयो है। लान्साउ हिँडेर आस्ते आस्ते च्यामायुलाई घयुसाइ भा भने जस्तो है। च्यामायु घयुसाइ भा।
हरे कृष्ण, हरि बोल।
ब्रजभूमि पनि
लान्साउ गर्नुपर्छ अलिअलि च्यामायुको लागि, आफ्नो स्वास्थ्यको लागि गर्नैपर्छ। किनकि स्वास्थ्य ठिक छ भने बल्ल हामीले भजन पनि गर्न सकिन्छ र लामो टाइम तलक हामीले भगवान्को सेवा गर्न सकिन्छ। त्यस्तै प्रकारले घरमा गरे पनि हुन्छ, घरमै कुदे पनि हुन्छ, घरमा एक्सर्साइज गरे पनि हुन्छ, बाटोमा यसरी हिँड्ने ठाउँ छ भने हिँड्ने ठाउँमा गरे पनि हुन्छ। जसरी पनि च्यामायु चाहिँ हेर्नै पर्छ हामीले, हाम्रो स्वास्थ्यको लागि चाहिँ सबै गर्नै पर्छ भनौँ न अब नि।
यतिखेर कोरोनाको टाइमले यो चौभे एकदम खाली खाली छ।
यहाँनिर पिपलका रुख त्यति छन् र यहाँनिर एकछिन पिपलका रुखको अक्सिजन लिएको, मास्क नलाइकन मास्क खोलेर हिँड्दै अक्सिजन लिएका हामीले।